के तपाईलाई थाहा छ नेपालमा पछिल्लो क्रममा धेरैजनाले घरमै बसी बसी अनलाइनको माध्यमबाट, जसमा चाहिँ मोबाइलको अथवा ल्यापटपको प्रयोग गरेर इन्टरनेटको माध्यमबाट मासिक 50-60 हजारदेखि लिएर 2-3 लाखसम्म चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। र के तपाईँ पनि घरमै बसी बसी अनलाइनबाट यति धेरै रकम आम्दानी गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने मैले आजको यस भिडियोमा नेपालमा अनलाइनबाट आम्दानी गर्ने माध्यमहरूको बारेमा कुराकानी गर्नेछु, जसबाट तपाईँले सामान्यतया तपाईँसँग धेरै लगानी गर्ने ल्यापटप किन्ने पैसा छैन भने पनि तपाईँसँग एडिट गर्नका लागि ल्यापटपको आवश्यकता पर्दैन। तपाईँले मोबाइलबाट पनि एडिट गर्न सक्नुहुन्छ र मोबाइलको क्यामेरा प्रयोग गरेर तपाईँले भिडियो पनि गर्न सक्नुहुन्छ। सामान्य तपाईँको एउटा 10-12 हजारको मोबाइलबाट पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ। अब नेपालमा के के छन् त पछिल्लो क्रममा अनलाइनबाट राम्रो आम्दानी गर्न सक्ने माध्यमहरू के के छन् त भन्ने विषयमा म कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र छेउमा रहेको नोटिफिकेसन बेलमा चाहिँ क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुभयो भने तपाईँले हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला नोटिफिकेसन मार्फत जानकारी पाउन सक्नुहुनेछ र सबैभन्दा पहिला भिडियो हेरेर ज्ञान लिन सक्नुहुनेछ। आउनुहोस् अब नेपालमा अनलाइनबाट अर्निङ गर्ने, अनलाइनबाट चाहिँ आम्दानी गर्ने माध्यमहरू के के छन् त भन्ने विषयमा कुराकानी गरौँ। पहिलो रहेको छ युट्युब। तपाईँ धेरै साथीहरूलाई थाहा भएको कुरा हो, युट्युबबाट आम्दानी राम्रो गर्न सकिन्छ भनेर। तर कतिपय साथीहरूलाई युट्युबबाट कसरी आम्दानी गर्न सकिन्छ र युट्युबले के को आधारमा पैसा दिन्छ भन्ने विषयको ज्ञान छैन। आज म पहिलो विषयमा चाहिँ युट्युबको बारेमा कुराकानी गर्छु। युट्युबबाट आम्दानी गर्नका लागि तपाईँसँग एउटा कुनै पनि कन्टेन्ट हुनुपर्ने हुन्छ। तपाईँसँग कुनै पनि विषयवस्तुमा भिडियो बनाउन सक्ने चाहिँ क्षमता हुनुपर्छ। तपाईँले केमा सक्नुहुन्छ? तपाईँसँग कुनै टेक्नोलोजी सम्बन्धी जानकारी छ कि अथवा टेक्नोलोजी सम्बन्धी तपाईँसँग ज्ञान छ कि? त्यस्तै गरी विभिन्न किसिमका मेडिकल टिप्सहरू, हेल्थसँग सम्बन्धित टिप्सहरूको बारेमा जानकारी दिन सक्छु लाग्छ कि, अथवा कुनै पनि किसिमका तपाईँको अनलाइन क्लासहरू जस्तो लोकसेवाको, शिक्षक सेवाको यी विषयमा चाहिँ तपाईँले जानकारी दिन सक्छु जस्तो लाग्छ कि होइन। अब तपाईँ कुनै कृषि गर्नुहुन्छ, कृषिमा राम्रो हुनुहुन्छ, कृषि सम्बन्धी जानकारी दिन सक्छु जस्तो लाग्छ होला होइन। कतिपयलाई चाहिँ आफूसँग गाउने कला अथवा नाच सिकाउने कलाहरू छ होला, कतिपयलाई कम्प्युटर सिकाउने कलाहरू हुन्छ होइन, त्यो क्षमताहरू हुन्छ। आफूसँग विभिन्न किसिमका क्षमताहरू हुन्छन्, तिनै क्षमतालाई चाहिँ तपाईँले युट्युबमा प्रस्तुत गर्न सक्नुहुन्छ। यसरी के हुन्छ भन्दाखेरि एउटा अर्निङ हुन्छ, अर्को कुरा लर्निङ हुन्छ र अर्को कुरा आफ्नो पपुलारिटी पनि हुन्छ, आफ्नो पनि पर्सनल ग्रोथ हुन्छ होइन। तपाईँलाई धेरैले चिन्छन्, तपाईँलाई धेरैले फलो गर्छन्। र अब युट्युबबाट तपाईँले कमाउनका लागि सबैभन्दा पहिले चाहिँ कन्टेन्टमा चाहिँ कति समयसम्म तपाईँले कन्टेन्ट दिन सक्छु त यो विषयमा भन्ने कुराको ज्ञान हुनुपर्छ। तपाईँले आज मेडिकल सम्बन्धी भिडियो हाल्नुभयो, भोलि टेक्नोलोजी सम्बन्धी हाल्नुभयो, त्यसपछि अब नाच सम्बन्धी हाल्नुभयो, त्यसपछि गाएको भिडियो हाल्नुभयो होइन, त्यसपछि कृषि सम्बन्धी भिडियो हाल्नुभयो भने यसरी चाहिँ तपाईँको च्यानल डिसमिस हुन्छ, तपाईँको भिडियोले राम्रो भ्युज पाउँदैन। तपाईँको च्यानलमा चाहिँ एउटै विषयवस्तुमा कन्टेन्टहरू क्रिएट गर्नुभयो भने तपाईँको च्यानल छिटो ग्रो पनि हुन्छ र तपाईँको भ्युज पनि डाउन हुँदैन, राम्रो भ्युज आउँछ। किनकि अब जस्तो कसैलाई टेक्नोलोजी सम्बन्धी जानकारी लिनु छ भने त्यसले त्यही च्यानल फलो गर्छ होइन, त्यही च्यानललाई सब्सक्राइब गर्छ, अथवा लोकसेवा सम्बन्धी जानकारी लिनु छ भने त्यही च्यानल सब्सक्राइब गर्छ। यसरी चाहिँ मान्छे एउटा एउटा च्यानलको पछाडि लागिरहेका हुन्छन्। त्यसैले चाहिँ तपाईँको च्यानल के को लागि हो भनेर त्यो दर्शकहरूलाई नै जानकारी दिनुपर्छ र तपाईँले त्यही किसिमको कन्टेन्टहरू चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। जसरी मैले यो च्यानल एउटा अनलाइन अर्निङ सम्बन्धी जानकारी र टेक्नोलोजी सम्बन्धी जानकारीको लागि चाहिँ यो भिडियो बनाएको छु र मैले यसमा तिनै विषयहरू राखिरहेको छु बेला बेलामा, र धेरै साथीहरू त्यो मध्येबाट मेरोमा सब्सक्राइब हुनुहुन्छ र मैले बिस्तारै बिस्तारै भ्युजहरू बटुलिरहेको छु। र तपाईँले यसमा आम्दानी गर्नका लागि चाहिँ अब त्यो एउटा त कन्टेन्ट भयो र यसको लागि तपाईँले एउटा च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले सजिलैसँग तपाईँसँग जिमेल आइडी होला, यदि जिमेल आइडी छैन भने पनि तपाईँले सजिलैसँग बनाउन सक्नुहुन्छ। बनाउन जान्नुभएको छैन भने पनि भिडियोमा कमेन्ट गर्नुहोला, म त्यसबारेमा पनि भिडियो बनाएर राख्नेछु। जिमेल आइडी बनाइसकेपछि तपाईँले सजिलैसँग एउटा युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा एउटा युट्युब भन्ने एप्लिकेसन छ, त्यसमा गएर तपाईँले सजिलैसँग च्यानल क्रिएट गर्न सक्नुहुन्छ। आफ्नो रुचि अनुसारको च्यानलको नाम राख्न सक्नुहुन्छ र तपाईँले त्यसमा ब्यानर बनाएर र प्रोफाइल पनि राख्न सक्नुहुन्छ। यति राखिसकेपछि तपाईँले त्यसमा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। भिडियो अपलोड गर्नुहोस्, निरन्तरता दिनुहोस् र त्यो भिडियो अपलोड गरिसकेपछि तपाईँको भिडियोलाई चाहिँ साथीहरू माझमा विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। सकेसम्म चाहिँ राम्रो बनाउनुहोस्, कसैको पनि कपी नगर्नुहोस् होइन। कन्टेन्टहरू कपी त हुन्छ, तर तपाईँले अरूको भिडियो चाहिँ कपी नगर्नुहोस्। अब कन्टेन्ट कसरी कपी हुन्छ भन्दाखेरि लगभग अहिले डिबी खोलियो, इडिबी खोलिएको छ, अब त्यसको बारेमा भिडियो त धेरैले बनाउन पाइयो, यसलाई कपी गरेको भन्न मिल्दैन। यो आफ्नो क्षमता प्रस्तुत गरेको, आफ्नो शैली हुन्छ, आफ्नो तरिका हुन्छ, आफ्नै फेस देखाएर गर्ने हो होइन। त्यसैले यो कपी गरेको भन्न मिल्दैन। तर तपाईँले अरूको भिडियो कपी गरेर अथवा त्यसलाई डाउनलोड गरेर अपलोड गर्नुभयो भने त्यसलाई कपी भन्छ, त्यसमा कपिराइट क्लेम आउँछ, कपिराइट स्ट्राइक आउँछ, त्यसरी तपाईँको च्यानल चाहिँ डाउन हुन्छ। त्यसैले यस्तो कपी गरेर युट्युबबाट कमाउन सकिन्छ भन्ने चाहिँ नसोच्नु होला। तपाईँसँग आफ्नो क्षमता हुन्छ र क्षमता छ भने तपाईँले निरन्तर रूपमा युट्युबमा लाग्नुभयो भने तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। र तपाईँले यसमा भिडियो राखिसकेपछि अब के गर्ने त? अब तपाईँले ग्रुपहरूमा सेयर गर्नुभयो, त्यसमा चाहिँ 1000 सब्सक्राइब पुऱ्याउनु पर्ने हुन्छ र तपाईँले एक वर्षभित्रमा 4000 घन्टा तपाईँको वाच टाइम पुर्याउनु पर्ने हुन्छ। यति पुगिसकेपछि तपाईँले एउटा एडसेन्स एकाउन्ट बनाउनु पर्ने हुन्छ र एडसेन्स एकाउन्ट बनाइसकेपछि तपाईँले त्यसमा मोनिटाइजेसनको लागि एप्लाई गर्नुपर्ने हुन्छ। एप्लाई गरिसकेपछि तपाईँको मोनिटाइजेसन एप्रुभ भयो भने तपाईँले अब त्यो दिनदेखि तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। र कतिपय साथीहरूले युट्युबले कसरी पैसा दिन्छ भन्ने थाहा छैन। कतिपय साथीहरूले युट्युबमा चाहिँ 1 लाख सब्सक्राइब काट्यो भने चाहिँ राम्रो आम्दानी हुन्छ अथवा महिनाको 1 लाख दिन्छ अरे युट्युबले भन्ने पनि हुन्छ। त्यो हुँदैन। तपाईँको 1 लाख सब्सक्राइब होस् अथवा तपाईँको 1 मिलियन सब्सक्राइब होस्, त्यसले पैसा दिने होइन। तपाईँको आएको भ्युजमा र त्यसमा जुनमा एड बज्ने गर्छ, विज्ञापन बज्छ, विभिन्न कम्पनीहरूको विज्ञापन बज्छ, त्यही विज्ञापनको आधारमा चाहिँ युट्युबले पैसा दिने हो। र यसरी तपाईँले भिडियो हेर्दाखेरि एउटा सुरुमा स्किप एड भनेर छोटो विभिन्न कम्पनीहरूको एडहरू बज्छ होला नि, त्यही आधारमा चाहिँ दिने हो। यो एडहरू विभिन्न प्रकारका हुन्छन्, एउटा स्किपेबल हुन्छ, अर्को स्किप गर्न नमिल्ने खालको हुन्छ, त्यस्तै गरी ब्यानर एडहरू हुन्छन्, निकै महँगा महँगा एडहरू पनि हुन्छन्। तपाईँको च्यानलमा कस्तो कन्टेन्ट राख्नुभएको छ त्यही अनुसार युट्युबले एडहरू दिने गर्छ र त्यही अनुसार तपाईँले आम्दानी गर्ने हो। र यसरी युट्युबले एड बजेको अब 55% चाहिँ हामीलाई दिन्छ र 45% चाहिँ ऊ आफूले राख्छ। तर मोनिटाइज नभएको च्यानलमा पनि पछिल्लो क्रममा चाहिँ एडहरू बज्छन् र यसरी बजेको एड अथवा मोनिटाइज नभएको च्यानलमा बजेको एडको पैसा चाहिँ युट्युबले ओनरलाई दिँदैन अथवा युट्युबवालालाई, जुन च्यानलवालालाई चाहिँ दिँदैन, आफैले नै राख्ने गर्छ। यसरी चाहिँ तपाईँले सजिलैसँग आम्दानी गर्न सक्नुहुन्छ। तपाईँलाई अझै पनि केही जान्न मन लाग्यो युट्युबको बारेमा, कसरी आम्दानी गर्न सकिन्छ, केही गुनासोहरू छन् भने कमेन्ट गर्नुहोला, नभए मैले भिडियोको डिस्क्रिप्सन बक्समा मेरो फेसबुक इन्स्टाको लिङ्क दिएको छु, त्यहाँबाट क्लिक गरेर पनि मसँग सोध्न सक्नुहुनेछ र केही तपाईँलाई सहयोग गर्नुपर्ने कुराहरू छन् भने पनि मैले सहयोग गर्नेछु। तपाईँको एउटा दुईवटा भिडियो मेरो कम्युनिटीमा सेयर गरेर तपाईँको राम्रो कन्टेन्ट छ, तपाईँ गर्न सक्ने व्यक्ति हो भनेपछि मैले केही कम्युनिटीमा सेयर गरेर पनि सहयोग गरिदिनेछु। मलाई त्यसबाट केही पनि असर पर्दैन र कुनै पनि पारिश्रमिक पनि दिनु पर्दैन एउटा दुईवटा भिडियो सेयर गरिदिएकोमा। तर मैले यो रेगुलर चाहिँ धेरै भिडियो चाहिँ सेयर गरिदिन चाहिँ सकिँदैन होइन, किनकि आफ्नो भिडियोहरू पनि सेयर गर्नुपर्ने हुन्छ। र अर्को भनेको दोस्रो छ तपाईँले अनलाइन अर्निङ गर्ने माध्यम भनेको टिकटक हो साथीहरू। पछिल्लो क्रममा टिकटकबाट महिनाको 1-1.5 लाख रुपियाँ चाहिँ कमाउने साथीहरू तपाईँले ती साथीहरूको इन्टरभ्यू हेरिसक्नु भएको होला, युट्युबहरूमा फेसबुकहरूमा तपाईँले हेरिसक्नु भएको होला, जसमा चाहिँ अंशु वर्मा, मन्दिरा, त्यस्तै गरी नेत्र, यिनीहरूले चाहिँ महिनाको 1-1.5 लाख रुपियाँ आम्दानी गर्न सकिने र अंशु वर्माले चाहिँ अझ 14 महिनामा 1.5 करोड रुपियाँ कमाएको र आफूले महेन्द्रनगरमा एउटा घर किनेको र त्यस्तै गरी आफ्नो लागि कार किनेको, अन्य गरिब दिनदुखीको लागि सेवा पनि गरेको भिडियोहरू पनि तपाईँले हेर्नुभएको होला। अब यसमा चाहिँ टिकटकबाट अर्निङ गर्ने माध्यम भनेको तपाईँको एउटा भनेको टिकटक एकाउन्टलाई मोनिटाइज गरेर हो, यो जुन युट्युबको प्रक्रियाबाट यसमा पनि केही क्राइटेरिया हुन्छ, त्यो पार गरेर गर्ने हो। यो नेपालमा चाहिँ अहिले एभाइलेबल छैन, यसको बारेमा हामी कुरा नगरौँ, अरू अरू देशहरूमा चाहिँ छ, नेपालमा आयो भने हामीले यसको बारेमा भिडियो बनाउँला। र दोस्रो भनेको यसमा तपाईँ एउटा टिकटकमा आफ्नो परिचित आफ्नो एउटा नाम बनाउन सफल हुनुहुन्छ, तपाईँसँग राम्रो फलोवरहरू छ भने बाहिरी कम्पनीहरूले, विभिन्न कम्पनीहरूले तपाईँलाई एड दिन्छन् र तपाईँले चाहिँ त्यो एडको आधारमा तपाईँलाई केही पैसा दिन्छन् र त्यो रकम तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। त्यो तपाईँको भिडियोमा राम्रो भ्युज आउँछ भने चाहिँ विभिन्न कम्पनीहरूले दिन्छन्। पछिल्लो क्रममा तपाईँले एकजना सर्प समात्ने दाई हुनुहुन्छ, उहाँको भिडियोहरूमा विज्ञापन देख्न सक्नुहुन्छ विभिन्न पेन्टहरूको, विभिन्न कम्पनीहरूको। त्यस्तै गरी एउटा गीता ओली भन्ने बहिनी हुनुहुन्छ, उहाँको भिडियोमा पनि तपाईँले एडहरू देख्न सक्नुहुन्छ। अब कति लिनुहुन्छ भन्ने कुरा त उहाँको अब कति पपुलारिटी छ, उहाँले कतिमा गर्नुहुन्छ भन्ने कुरा त्यो अलग कुरा हो। र अब अरू त टिकटकले धेरैलाई कलाकार पनि बनायो, धेरैलाई मोडल पनि बनायो होइन, यी कुराहरू रहे। र अर्को टिकटकबाट अर्निङ गर्ने भनेको चाहिँ तपाईँले लाइभमा बसेर, लाइभमा बसिसकेपछि तपाईँसँग राम्रो फलोवर हुनुपर्छ र तपाईँले लाइभमा आउने साथीहरूको फलोवर बढाइदिनु भयो भने खुसियालीमा उहाँले तपाईँलाई गिफ्टहरू प्रदान गर्नुहुन्छ र त्यसलाई कन्भर्ट गरेर तपाईँले ब्याङ्कको थ्रु त्यसलाई पैसामा कन्भर्ट गरेर निकाल्न सक्नुहुन्छ। यसरी पनि तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। पछिल्लो क्रममा टिकटकमा लाइभ बस्नेहरूको सङ्ख्या पनि निकै वृद्धि भइरहेको तपाईँले देख्नुभएको होला।
र अर्को भनेको तपाईँले टिकटक र युट्युब त भइसक्यो, अब तपाईँले अर्को भनेको वेबसाइटबाट पनि कमाउन सक्नुहुन्छ। तपाईँले एउटा वेबसाइट क्रिएट गरेर त्यसमा विभिन्न किसिमका न्युजहरू, आर्टिकलहरू राखेर त्यसलाई सेयर गरेर विभिन्न ग्रुपहरूमा तपाईँको वेबसाइटमा राम्रो रिच पुर्याउनु भयो भने तपाईँले सजिलैसँग आम्दानी गर्न सक्नुहुन्छ। जसमा चाहिँ तपाईँले ब्लग पोस्टहरूबाट पनि तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। ब्लग बनाएर एउटा भ्लग छ भिएलओजी, जुन चाहिँ बाहिर घुमेको विभिन्न ठाउँहरूको भिडियोहरू हुन्छ, तर बिएलओजी भनेको ब्लग भनेको एउटा वेबसाइट जस्तै हो। त्यसबाट पनि तपाईँले एडसेन्सको थ्रु तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यसमा पनि एडसेन्स एप्रुभ गराउन सक्नुहुन्छ। तर यसमा के समस्या छ भने नेपाली ल्याङ्ग्वेजलाई चाहिँ एडसेन्सले सपोर्ट गर्दैन। तपाईँले इङ्ग्लिसमा चाहिँ कन्टेन्टहरू क्रिएट गर्न सक्नुहुन्छ र तपाईँको कन्टेन्टहरू चाहिँ अलिकति राम्रो रिच पाउने कन्टेन्टहरू छन् भने तपाईँले सजिलैसँग आम्दानी गर्न सक्नुहुन्छ। यसमा पनि त्यति धेरै पैसा लाग्दैन, अलिकति डोमेन र होस्टिङको लागि पैसा लाग्छ, 2-4 हजार रुपियाँ, लगभग 4 हजारसम्ममा तपाईँले सजिलैसँग वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ। ब्लग पोस्टहरू क्रिएट गरेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यसको बारेमा पनि डिटेलमा भिडियो चाहिएमा तपाईँले भन्नुहोला। र त्यस्तै गरी तपाईँले अर्को भनेको फ्रिल्यान्सरबाट पनि तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। फ्रिल्यान्सरका थुप्रै वेबसाइटहरू छन् जसमा तपाईँसँग के क्षमता छ त, तपाईँलाई लोगो बनाउने क्षमता छ, तपाईँलाई थम्बनेल क्रिएट गर्ने क्षमता छ, तपाईँसँग भिडियो एडिटिङ गर्ने क्षमता छ, तपाईँसँग एप्लिकेसन डेभलपमेन्टको क्षमता छ, के क्षमता छ त त्यस आधारमा तपाईँले आफ्नो एउटा बायो डाटाहरू बनाएर पेस गरेर तपाईँको आफ्नो राम्रो प्रोफाइल बनाएर त्यसमा चाहिँ एप्लाई गरेर तपाईँको एक्सेप्ट भयो भने तपाईँले चाहिँ त्यसबाट आम्दानी गर्न सक्नुहुन्छ साथीहरू। र यसको बारेमा पनि भिडियो चाहियो भने मैले भिडियो बनाएर उपलब्ध गराइदिन्छु। आजको भिडियोमा चाहिँ विशेष गरी कुन कुन तरिका छन् भन्ने विषयमा मात्र कुराकानी गऱ्यौँ र तपाईँहरूको कमेन्ट अनुसार हामीले अर्को अर्को भिडियोहरू लिएर आउनेछौँ। हस् त, आजको जानकारी यति नै। अर्को जानकारीको साथमा फेरि आउनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला भन्दै अहिलेलाई भने बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।